हालेलुया। परमेश्वरलाई धन्यवाद भएको होस् र सबै कुराहरूबाट परमप्रभुलाई नै हामी महिमा दिन्छौँ। र आज विशेष गरेर परमेश्वरको वचनबाट हामी धेरै कुराहरू सिक्ने प्रयास गर्नेछौँ र पवित्र आत्मा परमेश्वरले हामीलाई सहायता गर्नुहोस्। यहाँहरू सबैजनालाई ओबेद एदोमको यो आशिषको सेवकाईमा स्वागत छ। र जसरी हामीले जुन 1 तारिकबाट निरन्तर यसरी बिहान 5:30 बजेदेखि लिएर 7:15सम्म विभिन्न प्रभुको सेवकहरूबाट परमेश्वरको वचन प्रार्थनामा लागिराखेका छौँ। र यी सबै कुराहरू हाम्रो लागि एउटा संस्कार बनेको छ, यी सबै कुराहरू हाम्रो लागि एउटा कल्चर बनेको छ। र यसरी हामीहरू घर घरनाहरू मिलेर परमेश्वरको सेवा गर्नको लागि अति नै आनन्ददायक कुराहरू हुन्। आमेन, हालेलुया। आउनुहोस्, हामीहरू दोस्रो सामुएलको किताब 6 अध्यायबाट पढ्नेछौँ। सरी, दोस्रो सामुएलको किताब 6 अध्याय होइन, भन्नु होला, दोस्रो इतिहासको किताब 16 अध्यायबाट, ल, दोस्रो इतिहासको किताब 16 अध्यायबाट हामीहरू पढ्नेछौँ। तिनीहरूले परमेश्वरको सन्दुक ल्याएर त्यसको निम्ति दाउदले टाँगेको पालभित्र राखे र तिनीहरूले परमप्रभुलाई होम बलि र मेल बलि चढाए। हामी यहाँनिर ध्यान दिन्छौँ, तिनीहरूले परमेश्वरको सन्दुक ल्याएर त्यसको निम्ति दाउदले टाँगेको पालभित्र राखिसकेपछि, है, राख्नु ल्याउनुभन्दा अगाडि पनि, है, ल्याउँदै गर्दाखेरि पनि चाहिँ होम बलिहरू चढाए, होम बलि चढाएका थिए। देखि अब यहाँनिर परमेश्वरको सन्दुकलाई पालभित्र राखिसकेपछि पनि यहाँनिर होम बलि र मेल बलि चढाएका कुराहरू हामी पाउँछौँ। जब दाउदले यी बलिदानहरू चढाइसके तब तिनले परमप्रभुको नाउँमा मानिसहरूलाई आशीर्वाद दिए। हामीले गएको समयमा हेर्दै थियौँ, एउटा ओबेद एदोमले परमप्रभुको करारको सन्दुकको सेवा गरिसकेपछि परमेश्वरले आशीर्वाद दिनुभयो। आमेन। अनि परमेश्वरले त्यसपछिबाट दाउदले त्यो आशिषका कुराहरूलाई सुनिसकेपछि अब फेरि दाउद चाहिँ ओबेद एदोम कहाँ करारको सन्दुक लिनको लागि जानुभएको छ। र त्यसपछिबाट जब करारको सन्दुक लिए अनि दाउदले त्यहाँनिर होम बलि चढाए र नाच्दै गाउँदै रमाहटसँगले प्रशंसा गर्दै त्यहाँनिर करारको सन्दुक लिएर आए। अनि जहाँ राख्नुपर्छ त्यो ठाउँमा राखिसकिसकेपछि अब के गरे त, त्यहाँनिर दाउदले परमप्रभुको नाउँमा मानिसहरूलाई आशीर्वाद दिए। हामी देख्छौँ सबैभन्दा पहिला परमेश्वरको निम्ति स्थान बनाउनुपर्छ है, जुन चाहिँ दाउदले पहिलोचोटि करारको सन्दुक लिन जाँदाखेरि त्यो काम गर्नु भएन, तर दोस्रो पटकमा जाँदै गर्दाखेरि के गर्नुभयो, दाउदले परमप्रभुको निम्ति करारको सन्दुक राख्नको लागि एउटा ठाउँ बनाउनुभयो भनेर बाइबलले भन्दछ। आमेन। स्थान बनाउनु भयो। जहाँनिर हामी स्थान बनाउँछौँ त्यहाँनिर के हुन्छ, परमप्रभुको नाउँ स्थापित हुन्छ, किनभने त्यो ठाउँ परमप्रभुको निम्ति अलग गरेको छ। अस्ति हामीले हेर्दै थियौँ परमप्रभुको निम्ति ठाउँ बनाउने कुराहरू, स्थान तयारी गर्ने कुराहरू, वेदी तयारी गर्ने कुरा। अनि त्यसपछिबाट जहाँनिर वेदी हुन्छ त्यहाँनिर बलिदान हुन्छ, बलिदान हुन्छ, अनि त्यसपछिबाट आशिषका कुरा हुन्छ। विदाउट सेक्रिफाइस, कुनै पनि बलिदान बिना कुनै पनि आशिषहरू आउँदैन। यो प्राकृतिक नियम पनि हो र परमेश्वरले राख्नुभएको प्रोटोकल पनि हो। आमेन। अनि यो नियमलाई हामीले कहिले पनि तोड्न मिल्दैन। बिउ नै नछरिकन त्यसको उत्पादन खान मिल्दैन। यदि तपाईँले बिउ छर्नुहुन्छ भनेदेखि तपाईँ त्यसको कटनी पनि गर्नुहुन्छ। यदि तपाईँ लगानी गर्नुहुन्छ भने त्यसको उत्पादन पनि खानुहुन्छ। अनि यी सबै कुराहरूमा हामी त्यहाँनिर देख्छौँ परमेश्वरको निम्ति वेदी तयारी गर्ने, स्थान तयारी गर्ने, त्यसपछिबाट बलिदान तयारी गर्ने, अनि त्यसपछिबाट के हुन्छ, परमप्रभुको आगो निस्कन्छ। आगोले त्यो बलिदानलाई भस्म पार्छ, आगोले त्यो बलिदानलाई ग्रहण गर्छ। अनि परमेश्वरको प्रतिज्ञाहरू, परमेश्वरको दान वरदानका कुराहरू, परमेश्वरले दिन लाग्नुभएका कुराहरू परमप्रभुले दिनुहुन्छ। हालेलुया, आमेन। यस कारणले गर्दाखेरि यहाँनिर हामी देख्छौँ सबैलाई आशीर्वाद दिए र हरेक इजरायली पुरुष र स्त्रीलाई एउटा एउटा रोटी, एक डल्लो खजुर र एक झुप्पा किसमिस खान दिए। यसको हामी बिस्तारै हेर्दै जान्छौँ। परमप्रभुका सन्दुकको सामुन्ने सेवा गर्न उहाँलाई अन्तर्विन्ती र प्रशंसा र स्तुति गर्न दाउदले कुनै कुनै लेबीलाई नियुक्ति गरे। लेबीलाई किन नियुक्ति गरिन्छ? लेबीको काम के हो? मण्डलीमा आज संस्थागत मण्डलीहरूमा, साम्प्रदायिक मण्डलीहरूमा एउटा पास्टरको काम भनेको के हो? आशीर्वाद दिने, वचन प्रचार गर्ने, बर्थडेमा गएर प्रार्थना गरिदिने, मृत्यु संस्कार गरिदिने, अनि त्यसपछिबाट बाल अर्पण गरिदिने, विवाह गरिदिने, त्यति मात्रै सीमित भएको हुन्छ। तर बाइबलमा हामी देख्छौँ कि परमप्रभुका सन्दुकको सामुन्ने सेवा गर्न, परमप्रभुको सन्दुकको सामुन्ने सेवा गर्न, उहाँलाई अन्तर्विन्ती र धन्यवाद चढाउन, अन्तर्विन्ती र धन्यवाद चढाउन र परमप्रभु इजरायलका परमेश्वरको प्रशंसा र स्तुति गर्न दाउदले कुनै कुनै लेबीलाई नियुक्ति गरे भनेर बाइबलले भन्दछ। आमेन। त्यहाँनिर वर्सिप टिमलाई तयारी गरे भनेर छैन, अन्तर्विन्तीकर्ताहरू तयारी गरे भनेर भनेको छैन, प्रार्थनाको टिमलाई तयारी गरे भनेर भनेको छैन, विशेष कुनै सेवकाईलाई भाग गरेर चाहिँ दिए भनेर भनेको छैन। तर यहाँनिर त्यो सबै अभिषेकहरू र त्यो सबै जिम्मेवारका कुराहरू दाउदले परमेश्वरको वचन अनुसार लेबीलाई दिएका कुराहरू छ। त्यही कारण त मण्डलीमा जति पनि पास्टरज्यूहरू हुनुहुन्छ, अगुवाज्यूहरू हुनुहुन्छ, बुवाहरू हुनुहुन्छ, हामीले हाम्रो जिम्मेवारी हाम्रो बुझ्नुपर्छ। र हामीले मण्डलीमा विभिन्न सेवकाईहरू छ। हिजोबाट हामीले मण्डलीमा जवानहरूको सेवकाईलाई सुरु गऱ्यौँ, तर त्यो जवानहरूको सेवकाईलाई मण्डलीमा हुनुभएका बुवाहरूले प्रत्यक्ष रूपमा निगरानी गरेको हुनुपर्छ। आमा दिदी बहिनीको आमा मण्डलीमा आमा दिदी बहिनीहरूको लागि विशेष सेवा सुरु गऱ्यौँ हामीले, र दिदी बहिनीहरूको सेवामा पनि मेरो स्पष्ट निगरानी छ। बहिनीकै सेवकाई होस्, तर म स्पष्ट रूपले त्यहाँनिर गएर निगरानी गरेको हुन्छु। आमा दिदी बहिनीहरूले के सिकाउँदै हुनुहुन्छ, मैले मम्मीले सिकाउनु भएका कुरामा शङ्का गरेको कारणले होइन, तर त्यहाँबाट कस्तो कुन दर्शनमा जाँदै हुनुहुन्छ, कुन भिजनमा जाँदै हुनुहुन्छ, आमा दिदी बहिनीको सङ्गतिमा म जुम अन गरेर म बस्ने गर्छु, म सुन्ने गर्छु। र कुनै ठाउँमा उहाँले गलत ट्र्याकहरू पक्रँदै हुनुहुन्छ भने म मम्मीसँग सल्लाह गर्छु, मम्मीलाई भन्छु यो कुरा यस्तो हो, यो कुरा यस्तो हो। सही कुरा छ भने म एप्रिसिएट गर्छु। कुनै कुनै बेलामा मम्मीलाई भन्छु तिमीले रेकर्ड गर्ने गर न, र तिमीले किताब लेख्ने किताब लेख न, यो विषयमा कुनै आर्टिकल लेख न भनेर म उत्साह दिन्छु। र परमेश्वरले हामीलाई दिनुभएको जिम्मेवारीहरू हामीलाई अहिले मण्डलीमा भइराखेको संस्थाहरूले चलाएको मण्डलीहरूमा, कमिटीले चलाएको मण्डलीहरूमा जुन पास्टरको सेवकाई छ, एउटा बुवाको सेवकाई छ, त्यो होइन। र लेबीहरूलाई स्पष्ट रूपमा परमेश्वरले दिनुभएको सेवकाई के हो? सन्दुकको सेवा गर्नको लागि हो। त्यही कारण त म मण्डलीमा भन्ने गर्छु कि तपाईँहरूले मलाई सन्दुकको सेवा गर्न, परमेश्वरको सेवा गर्नको, परमेश्वरको उपस्थितिको सेवा गर्नबाट तपाईँले मलाई डिस्ट्र्याक्ट नगर्नुहोस् है। सेवकाईको बेलामा तपाईँले कुनै कुराहरू नगर्नुहोस्। हिजो पनि मण्डलीमा एउटा सानो कार्य, एउटा सानो कुराहरू मेन्टेन गर्नु थियो है। 10 बजिसकेको थियो, अनि त्यसपछिबाट 10 बजिसकेपछि बल्ल पो उनीहरू त्यहाँनिर आउँदै थियो। मैले भने no, it's not your time, यो तिम्रो समय होइन है, र तिमीलाई दिएको समय यो हो, र त्यति बेला तिमी आएनौ है, र तिम्रो यो समय होइन, आउट, यहाँबाट तिमी निस्केर जाऊ है। र जब त्यो सेवकाईमा डिस्ट्र्याक्ट हुन्छ, जब कुनै पनि कुराहरूले हामीलाई परमेश्वरको सन्दुकको सेवा गर्न, उपस्थितिको सेवा गर्न तपाईँहरूलाई डिस्ट्र्याक्ट हुन्छ, बाधा हुन्छ भने त्यसलाई हामीले स्पष्टसँगले इग्नोर गर्नुपर्ने हुन्छ है। अनि यहाँनिर हामी देख्छौँ परमेश्वरको करारको सन्दुकको सामुन्ने सेवा गर्न, उहाँलाई अन्तर्विन्ती र धन्यवाद चढाउन, परमप्रभु इजरायलका परमेश्वरको प्रशंसा र स्तुति गर्न दाउदले कुनै कुनै लेबीलाई नियुक्त गरे। हालेलुया। तिनीहरूका मुख्य आसाप थिए, तिनीपछि दोस्रो जकरिया, त्यसपछि सारङ्गी वीणा बजाउने येल, समी, रातमोत, अनि त्यसपछि त्यो नामहरू पढ्दै जान्छौँ।
आसाफले चाहिँ झ्याली बजाउँथे अनि परमेश्वरका करारको सन्दुकको अघि निरन्तर तुरही बजाउन बनाया र यहासेल पुजारीहरू नियुक्ति भएका थिए। हालेलुया। त्यहाँनिर हेर्नुहोस् त, हरेक कामहरू गर्नको लागि, हरेक कुराहरू गर्नको लागि त्यहाँनिर दाउदले पुजारीहरूलाई अर्थात् लेवीहरूलाई नियुक्ति गरेका कुराहरू छन्। हामीलाई ठुलो जिम्माहरू दिएको छ। यद्यपि हामी मण्डलीमा विभिन्न भाइ बहिनीहरूलाई, विभिन्न मानिसहरूलाई हाम्रो जिम्मेवारीहरू हामी हस्तान्तरण गर्छौँ, डिसाइपल गर्छौँ, उहाँहरूलाई हामी सिकाउँछौँ, तर हाम्रो जिम्मा उहाँहरूलाई दिएपछि हाम्रो जिम्मेवारी सकिन्छ है, हामीले यो अब हामीले हेर्नै पर्दैन भन्ने आमेन। हालेलुया। अनि यहाँनिर हामी पाउँछौँ पहिलो इतिहासको 16:3 पदमा रोटी, खजुर र किसमिस दिएको कुराहरू हामी पाउँछौँ। तब तिनले हरेक इजरायली पुरुष र स्त्रीलाई एउटा एउटा रोटी, एक डल्लो खजुर र एक झुप्पा किसमिस खान दिए भन्ने यहाँनिर हामीले यो घटना परमप्रभुको सन्दुक यरूशलेममा ल्याएर परमेश्वरको उपस्थितिको उत्सव। हालेलुया। यो एउटा के हो? उत्सवको चिन्ह हो। जब परमेश्वरको करारको सन्दुक चाहिँ यरूशलेममा ल्याए र दाउदले बनाएको पालभित्र राखे, त्यसपछिबाट त्यहाँनिर एउटा ठुलो उत्सव मनाएका कुराहरू हामी त्यहाँनिर पाउँछौँ। दाउदले बलिदान चढाए अनि त्यसपछि एउटा मानिसहरूलाई आशीर्वाद दिए अनि सबैलाई दाउदले परमेश्वर वचन भन्छ, सबैलाई दाउदले के गरे अनि त्यहाँनिर रोटी, खजुर र किसमिसको डल्लो बाँडे भनेर भन्छ। हालेलुया, आमेन। अनि यहाँनिर प्रोटोकल हामी हेरौँ है। यसको यहाँ जहिले पनि म प्रोटोकलको बारेमा भन्दैछु है। बलिदान चढाए अनि त्यसपछिबाट आशीर्वाद दिए है। अनि सेक्रिफाइस ब्रिङ्स the blessings है। अनि हाम्रो बलिदानले चाहिँ के लिएर आउँछ? आशिषहरूको लागि ढोकाहरू खोल्दछ है। त्यही कारणले गर्दाखेरि हामी हरेक पटकमा मण्डलीमा दशांश ल्याउँछौँ, भेटी ल्याउँछौँ, अगौटे फल ल्याउँछौँ अनि विभिन्न किसिमको हामी अरू अफरिङ्सहरू, भेटीहरू ल्याउँछौँ, बलिदान ल्याउँछौँ, हाम्रो समयलाई दिन्छौँ र त्यो हरेक कुराहरूले परमेश्वरले हाम्रो लागि नयाँ ढोकाहरू खोल्नुहुन्छ। किनभने परमेश्वर कुनै मानिसहरूको ऋणी हुनुहुन्न। Our God is not a debtor of any man. Hallelujah, amen. अनि यसमा एउटा एकदमै राम्रो प्रोटोकल, राम्रो एउटा स्थान भएको कुराहरू देख्छौँ। परमेश्वरको उपस्थितिको उत्सव चाहिँ केवल वेदीमा मात्रै सिद्धिँदैन, वेदीमा मात्रै अन्त हुँदैन, त्यसको आनन्द र आशिष सम्पूर्ण मानिसहरूसँग बाँडिन्छ। हालेलुया। हामी जब वेदीमा सेवकाई गर्छौँ, हाम्रो सेवा परमेश्वरको सन्दुकको सामुने हुन्छ र त्यो सेवकाई जब त्यहाँनिर हामी गरिरहेका हुन्छौँ, त्यसले त्यतिमै मात्रै सीमित हुँदैन, तर त्यसको आशिष र त्यसका आनन्दहरू सम्पूर्ण मानिसहरूमा स्थापित भएको हुन्छ। हालेलुया, आमेन। अनि रोटी चाहिँ यहाँनिर रोटीले के देखाउँछ भन्ने बारेमा हामीलाई थाहा छ। बाइबलमा रोटीले के देखाउँछ? जीवन, हामीलाई दैनिक दिनै पछि हाम्रो लागि परमेश्वरले गर्नुभएको व्यवस्थाका कुराहरू अनि परमेश्वरले हाम्रो लागि पालन पोषण गर्ने, हामीलाई हेरचाह गर्नुहुने कुराहरू देखाउँछ। हामी जहिले पनि प्रभु भोजमा रोटी लिने गर्छौँ। व्यवस्थाको किताब 16:4 पदमा परमेश्वरले इजरायलीहरूको लागि स्वर्गबाट मन्ना दिनुभएका कुराहरू हामी पाउँछौँ। यसले के देखाउँछ भने परमेश्वर आफ्ना मानिसहरूको निम्ति दैनिक आवश्यकताहरू पुरा गर्नुहुन्छ। इजरायलमा मानिसहरूको लागि उजाड स्थानमा पनि परमेश्वरहरू दिनुभयो। मत्तीको किताब 6:11 हामी पाउँछौँ, हाम्रो दैनिक रोटी आज हामीलाई दिनुहोस्। हालेलुया। हाम्रो दैनिक रोटी आज हामीलाई दिनुहोस्। यूहन्नाको किताब 6:35 भन्नुभयो, 35 भन्छ, जीवनको रोटी म नै हुँ। हालेलुया। जीवनको रोटी म नै हुँ। र यो सन्दुकमा एउटा के हो? परमेश्वरको उपस्थितिको चिन्ह थियो। आमेन। परमेश्वरको उपस्थितिको चिन्ह थियो सन्दुकमा। सन्दुकभित्र त्यहाँनिर के अरे मोसाको 10 आज्ञाको पाटी, अनि त्यसपछि एउटा मन्ना है, र त्यसपछिबाट त्यहाँनिर हारुनको लट्ठी लौरो राखिएको कुरा छ हिजो पास्टर रविले पनि हामीलाई बताउँदै हुनुहुन्थ्यो। आमेन। र त्यो रोटी भन्ने बित्तिकै के हो? परमेश्वरको करारको सन्दुकभित्र राखिएको हाम्रो लागि एउटा त्यो अतुलनीय ईश्वरीय डिभाइन प्रोभिजनका कुराहरू। हालेलुया। जब हामी परमेश्वरको सेवा गर्छौँ नि, र त्यही सेवाभित्र के छ? परमेश्वरले हाम्रो लागि राख्नुभएको त्यो सन्दुकभित्र के छ? परमेश्वरले हाम्रो लागि राख्नुभएको त्यहाँनिर मन्ना छ। अर्थात् हामीलाई डेली चाहिने दैनिक रूपमा के चाहिन्छ त्यो कुराहरू त्यहाँनिर हामी पाउँछौँ। रोटीले परमेश्वरको उपस्थिति, त्यही कारण त प्रभु येशूले भन्नुभयो यो मेरो के गर, अक्सर यो मेरो सम्झनामा गर्ने गर। जहाँनिर हामी रोटी र कचौरामा हामी आउँछौँ त्यहाँनिर परमेश्वरको उपस्थितिको सम्झना गर्छौँ। परमेश्वरको परमप्रभु हामीसँग हुनुहुन्छ र हाम्रो आजको दैनिक रोटी जुटाउनु हुने हाम्रो यहोवा रोही परमेश्वर परमप्रभु हाम्रो असल गोठालो हुनुहुन्छ भन्ने कुराहरू हामी मानिलिन्छौँ। हालेलुया, आमेन। अनि सन्दुक आएपछि चाहिँ त्यहाँनिर के भएको छ? मानिसहरूलाई रोटी बाँडिएका कुराहरू छ। हालेलुया। नो प्रेजेन्स नो रोटी। आमेन। जहाँनिर परमेश्वरको उपस्थिति छैन त्यहाँनिर रोटी पनि छैन। जहाँनिर परमेश्वरको उपस्थिति छ त्यहाँनिर रोटी छ, त्यहाँनिर प्रोभिजन छ, त्यहाँनिर हाम्रो सबै खाँचो घटी कमीहरूको लागि परमेश्वरले आफ्नो स्वर्गको ढोकाहरू खुला गर्नुहुन्छ। तपाईँ र मेरो जीवनमा परमेश्वरको आवश्यकता, परमेश्वरले तपाईँ र मेरो जीवनमा खाँचोहरू पुरा गरोस् र हाम्रो जीवनमा चाहिएका कुराहरू, आवश्यकताहरू परमप्रभुबाट आएको होस् भनेर भन्न चाहन्छौँ भने सबभन्दा पहिला हामीले याद गर्नुपर्ने कि हाम्रो जीवनमा परमेश्वरको उपस्थिति हुन जरुरी छ। We always have to maintain the presence of God in our life. हाम्रो जीवनमा सधैँभरि परमेश्वरको उपस्थितिलाई राख दिनमा यो 90 दिनमा मात्र होइन, ओबेद एदमको सेवकाईमा मात्र होइन, यो ओबेद एदमको सेवकाईमा त हामीले ट्रेनिङ पाएका छौँ, हामीले तालिम पाएका छौँ कि परमेश्वरको उपस्थितिलाई हामी कसरी बनाइराख्ने है हाम्रो जीवनमा भनेर। त्यसपछिबाट अबको दिनहरूमा त्यो यो 90 दिन सकेपछि 91 दिनदेखि उसो हाम्रो जीवनमा कसरी परमेश्वरको उपस्थितिलाई हामी बनाएका छौँ भन्ने हाम्रो अर्को चुनौतीहरू हामीलाई छ। आमेन। त्यसपछिबाट हामीले त्यो सिद्धान्तलाई हामी स्ट्रङली बुझ्नुपर्छ। प्रेजेन्स अफ गड, परमेश्वरको उपस्थिति जहाँनिर सम्मानित हुन्छ त्यहाँनिर परमेश्वरले आफ्ना मानिसहरूको निम्ति हरेक कुराहरू व्यवस्था गर्न सक्नुहुन्छ। In the presence of God. तपाईँ चर्च जाँदैमा तपाईँ र मेरो खाँचोहरू पुरा हुन्छ भन्ने कुराहरू होइन। तपाईँ र म सङ्गति जाँदैमा तपाईँ र मेरो खाँचोहरू पुरा हुन्छ भन्ने कुराहरू होइन। तपाईँ र मैले लामो प्रार्थना गर्दै गर्दाखेरि परमेश्वरले स्वर्गबाट रोटी खसाउनुहुन्छ होला भन्ने भ्रममा हामी नपरौँ है। तपाईँ र मैले मिठो स्वरमा आराधना गरेर एकदम राम्रो गिटार बजाएर म्युजिक बजाएर है, अब ती सबै कुराहरू आवश्यकता छ है, तर ती सबै परमेश्वरको ईश्वरीय प्रोभिजनको लागि, डिभाइन प्रोभिजनको लागि, परमेश्वरको ईश्वरीय व्यवस्थापनको लागि चाहिँ तपाईँ र जीवनमा परमेश्वरको उपस्थितिको एकदमै खाँचो हुन्छ। हालेलुया, आमेन। अनि रोटी चाहिँ के हो त? हाम्रो जीवनमा दैनिक जीवनमा हुने प्रबन्धको कुराहरू, हाम्रो दैनिक आवश्यकताको कुराहरू। र हामीले यो रोटी भन्ने कुराहरू के हो त? दिनै पछि परमेश्वरले दिनुहुन्थ्यो, दैनिक रूपमा दिने कुराहरू हो है। मन्ना इजरायलीहरूलाई डेली दैनिक रूपमा दिन्थ्यो, ताकि हामी दैनिक रूपमा डेली हरेक समयमा हामी परमेश्वरमा नै हामी भरोसा गरिरहन सकौँ भन्ने। आजको दिनमा प्रशस्त दिएर बोरामा भरेर ल्याएपछि है हामी भोलिपल्ट परमेश्वरका कुराहरूलाई नै हामी गुणगान गर्न नै छोडिदिन्छौँ है। परमेश्वरको वचन अनुसार के हो? दैनिक आज मलाई आजको रोटी दिनुहोस्। हालेलुया, आमेन। दैनिक रूपमा हामीहरू परमेश्वरमा भरोसा गर्ने कुराहरू। खजुरको डल्लोले के देखाउँछ? खजुरको डल्लो भनेको खजुर चाहिँ एउटा यस्तो कुराहरू हो जुन चाहिँ के हुन्छ, मरुभूमिमा त्यो उब्जन्छ, त्यहाँबाट रुख हुन्छ है, एकदम स्ट्रङ, राति एकदम चिसो हुन्छ मरुभूमिमा है। अनि त्यसपछिबाट फेरि दिउँसो यति गर्मी हुन्छ, मरुभूमिमा अनि त्यस्तो कडाको वातावरणमा है, हावा पनि भयङ्कर डरलाग्दो आउँछ, गर्मी पनि यति डरलाग्दो हुन्छ, फेरि राति चिसो पनि यति डरलाग्दो हुन्छ है। र त्यो तिनैवटा मौसमहरूलाई, कष्टहरूलाई, कठिनाइहरूको बिचमा खडा भएर फल दिने यस्तो खालको एउटा रुख हो, जुन रुख चाहिँ के हो त? खजुरको रुख। अनि त्यही खजुर मरुभूमिमा के ल्याएको हुन्छ? मिठास ल्याएको हुन्छ, एकदमै गुलियो हुन्छ है। त्यो खजुरको फल नै यति मिठो हुन्छ है। अनि त्यसले के देखाउँछ? त्यो सिङ्गल एउटा एउटा गरेर फल्दैन, झुप्पा झुप्पामा गएर फल्छ। त्यो के देखाउँछ? प्रस्परिटीको कुराहरू देखाउँछ, कुराहरू देखाउँछ, फलदायीपनका कुराहरू देखाउँछ। अनि त्यो खजुरको रुख जहिले पनि के हुन्छ? मरुभूमिमा जस्तो सुकै वातावरणमा गर्मी, उखर मौलो गर्मीको बिचमा पनि र कठिङ्ग्यानी चिसोको बिचमा पनि र डरलाग्दो हावाहुरी बतासको बिचमा पनि त्यो स्थिर भएर रहिरहन्छ है। त्यो एउटा के हो? विजयको चित्र हो। त्यो एउटा के हो? त्यसले एउटा भिक्ट्रीको रूपमा देखाउँदछ। आमेन। अनि दाउदले के दिएको छ? रोटी दिएको छ। दैनिक रूपमा तिमीहरूको प्रोभिजन चाहिँ परमप्रभु परमेश्वरबाट आउँछ है भनेर दाउदले भन्दै हुनुहुन्छ। आमेन। अनि त्यसपछि एउटा खजुरको डल्लोलाई हामीले बाइबलमा हेऱ्यौँ भने हामी थुप्रै त्यसको उदाहरणहरू हामी पाउँछौँ है। अनि यसले के देखाउँछ? भजन सङ्ग्रहको किताब 92 को 12 पदमा धर्मी मानिस खजुरको रुख झैँ फस्टाउनेछ। आमेन। धर्मी मानिस के हुन्छ? खजुरको रुख झैँ फस्टाउनेछ। खजुरको रुखलाई के देखाउँछ? एउटा धर्मी मानिससँग, धार्मिक मानिससँग तुलना गरिएका कुराहरू हामी पाउँछौँ। हाम्रो जीवनमा फलदायी जीवन अनि वृद्धि हुँदै जीवन है, र हाम्रो जीवन चाहिँ कस्तो हुनुपर्छ? यो खजुरकोमा जसरी त्यसको मिठोपन छ, स्वादिलोपन छ र आनन्दको कुराहरू छ, र त्यस्तै तरिकाले हाम्रो जीवनमा फल पनि आउनुपर्छ। यो दाउदले आफ्नो मानिसहरूलाई दिएको कारण परमेश्वरको उपस्थितिमा तिमीहरूको जीवन चाहिँ कस्तो हुनुपर्छ? फलदायी हुनुपर्छ। परमेश्वरको उपस्थितिमा तिमीहरूको जीवन के हुनुपर्छ? वृद्धि हुँदै जानुपर्छ। तिमीहरूको परमेश्वरको उपस्थितिमा जीवन मिठो र स्वादिलो आनन्दको हुनुपर्छ है भनेर दाउदले त्यहाँनिर हामीलाई आज हामीलाई उपस्थितिमा जीवन केवल हामी बाँच्नको लागि मात्र होइन, तर उहाँमा जरा गाडेको र खजुरको रुख जस्तै जस्तो सुकै अवस्थामा पनि खडा भएर हामी फलदायी हुनका लागि परमेश्वरले हामीलाई बोलाउनु हुन्छ। आमेन। अनि दाउदले त्यहाँनिर भोजनमा सामेल गरेको अर्को के छ? एक झुप्पा किसमिस, एक झुप्पा किसमिस दिएको कुराहरू हामी पाउँछौँ। किसमिस अङ्गुरबाट बनेको हुन्छ, तपाईँलाई थाहा छ, किसमिस अङ्गुरबाट बनेको हुन्छ। र परमेश्वरको वचनमा अर्थात् बाइबल अनुसार, परमेश्वरको वचनको संस्कार अनुसार हामी त्यहाँनिर पाउँछौँ भने है, र अङ्गुर र दागबारी चाहिँ प्राय के हुन्छ? आनन्दको कुराहरू, परमेश्वरको प्रशस्ताको कुराहरूसँग हामी त्यहाँनिर दाँच्न सक्छौँ है। अङ्गुरले के देखाउँछ? आनन्दको कुरा देखाउँदछ है। अनि अङ्गुरबाट दाखरस पनि बनाइन्छ, अङ्गुरबाट दाखमद्य पनि बनाइन्छ। दाखमद्य, असल दाखमद्यहरू के गरिन्छ? उत्सवहरूमा प्रयोग गरिन्छ। दाखमद्य के गरिन्थ्यो? उत्सवमा प्रयोग गरिन्थ्यो। त्यहाँनिर हामी यूहन्नाको किताब 2 अध्यायमा गएर काना नगरको विवाहमा भएको भोजमा हामी जान्छौँ। र यहुदीहरूको संस्कारमा अझै पनि चाहिँ असल दाखमद्यहरू एउटा ठुलो बडाको हात, ठुलो बडाको उत्सवहरूमा, विवाह भोजहरूमा, विशेष आमन्त्रण गरिएको पाहुनाहरूको समयमा स्वागतको लागि त्यहाँनिर प्रयोग गरिन्छ। अनि त्यहाँनिर अङ्गुर चाहिँ के गरिन्छ? एकदम मानिसहरूले कुराकानी गर्दै गर्दै, गफमा गर्दै गर्दै अगाडिपट्टि अङ्गुरको झुप्पा राखेर एक एकवटा दाना खाँदै है उनीहरू आनन्द मनाउने गर्ने गर्छ है। र यसले परमेश्वरको प्रशस्तताको चिन्ह पनि दिन्छ, आनन्दको चिन्ह दिन्छ। हालेलुया। अनि त्यहाँनिर के हुन्छ, जब यो के भने अङ्गुर चाहिँ अब सिजनमा फल्छ है, मौसम हुन्छ त्यसको फल्ने, अनि त्यसपछिबाट त्यसलाई के गरिन्छ?
दुई तरिकाले त्यसलाई अङ्गुरको त्यो आनन्दलाई चाहिँ दुई तरिकाले चाहिँ त्यहाँनिर प्रिजर्भ गरेर राखेको हुन्छ, त्यो आनन्दलाई जोगाएर राखेको हुन्छ। हाम्रो आनन्द चाहिँ के हुन्छ, आज रुपियाँ पैसा छ भनेदेखि के हुन्छ, एकदमै के हुन्छ, हामी खुसी हुन्छौँ, आनन्द हुन्छौँ, भोज खाँदाखेरि एकदम आनन्द हुन्छौँ। तर भोलि सङ्कष्ट आयो, कष्ट आयो, गाह्रो भयो, रुखो भयो, हावा आयो होइन भनेदेखि, चिसो भयो भनेदेखि हामीलाई फेरि के हुन्छ, त्यो बाहिरको वातावरणले नै हामीलाई के गर्न थाल्छ, त्यसले मोटिभेट गर्न थाल्छ, हामीलाई निराश बनाउँछ, डिप्रेसन आउँछ, हामीलाई समस्या आउँछ। तर यहाँनिर हामीले एउटा बाइबलबाट, हामीले परमेश्वरको वचनको सिद्धान्तबाट हामी सिक्न सक्छौँ कि यो अङ्गुर आनन्दको कुरा हो, प्रशस्तताका कुराहरू हो र यसलाई कसरी प्रिजर्भ गर्नलाई दुई तरिकाले प्रिजर्भ गर्न सकिन्छ। एउटा त्यो अङ्गुर दाखरस बनाउन सक्नुहुन्छ, रसको रूपमा राखेर तपाईँले त्यसलाई राखेर के गर्न सक्नुहुन्छ, त्यो आनन्दलाई तपाईँले लिन सक्नुहुन्छ है। अर्को चाहिँ त्यो अङ्गुरलाई तपाईँले सुकाएर बेमौसममा पनि, नभएको बेलामा पनि, अङ्गुर नफलेको बेलामा पनि है, अङ्गुरले फल नदिएको, अङ्गुरको बोटले फल नदिएको बेलामा पनि तपाईँले त्यो अङ्गुरको फललाई सुकाएर किसमिसको रूपमा राख्न सक्नुहुन्छ अनि जहाँ जाँदाखेरि पनि तपाईँले त्यो खान सक्नुहुन्छ। हामीले यहाँबाट के सिक्न सक्छौँ भने परमेश्वरले तपाईँ र मलाई दिनुभएको आनन्दलाई हामीले प्रिजर्भ गरेर राख्न सक्नुपर्छ। एउटा त तपाईँले तरल पदार्थको रूपमा राख्न सक्नुहुन्छ, जुन चाहिँ दाखरसको रूपमा हामी हरेक पटकमा हामी प्रभुभोजको रूपमा हामी गर्ने गर्छौँ। हालेलुया। अनि अर्को चाहिँ के हो त, तपाईँ र मैले किसमिसको रूपमा राख्छौँ, त्यसलाई प्रिजर्भ गरेर ड्राई गरेर राख्न सक्छौँ, ताकि त्यो समय नभएको बेलामा पनि हामी त्यसमा आनन्द लिन सकौँ। हालेलुया। परमप्रभु हिजो आज र सधैँभरि एक समान रहनुहुन्छ, चाहे हामीसँग हुँदा होस् चाहे नहुँदा होस्, चाहे दाखको बोटमा फल फलोस् या नफलोस् है, तर म निश्चय गरेको छु कि म परमप्रभुमा के गर्नेछु, आनन्द मनाउनेछु। त्यही कारण दाउदले भन्नुहुन्छ, के अरे, परमेश्वरमा के गर, तिमी आनन्द मनाऊ र म फेरि पनि प्रभुमा सधैँ आनन्द गर, म फेरि पनि भन्छु प्रभुमा आनन्द गर। हालेलुया। भजन सङ्ग्रह 104 को 14 र 15 हामीले पढ्यो भने पाउँछौँ, परमेश्वरले मानिसलाई भोजन र परमेश्वरले मानिसको लागि तयारी गर्नुभएका कुराहरू हामी पाउँछौँ। मानिसको हृदय आनन्दित मध्य हुन्छ। त्यहाँनिर हामी भजन सङ्ग्रह 104 को 14 र 15 पदमा पनि हामी पढ्छौँ। योएलको किताब 2 को 24 खलाहरू अन्नले भरिनेछन् र कोलहरू नयाँ दाखमद्यले भरिपूर्ण हुनेछन्। हालेलुया। खलाहरू अन्नले भरिनेछन् र कोलहरू नयाँ दाखमद्यले भरिपूर्ण हुनेछन्। आमेन। र हामीले फलको, हामीलाई परमेश्वरले दिनुभएको फल, हामीलाई परमेश्वरले दिनुभएको आनन्द, भलाइ, दया, करुणा छ, यी सबै कुराहरूलाई कसरी प्रिजर्भ गर्ने है। हामीलाई परमेश्वरले दिनुभएको दान वरदान छ, त्यो दान वरदानहरूलाई हामीले कसरी प्रिजर्भ गर्ने? परमेश्वरले हामीलाई दिनुभएको अभिषेक छ, त्यो अभिषेकलाई हामीले कसरी प्रिजर्भ गर्ने? हामीलाई परमेश्वरले दिनुभएको बोलावट छ, त्यो बोलावटलाई हामीले कसरी प्रिजर्भ गर्ने है। मैले धेरै पास्टर अगुवाहरूको जीवनमा मैले देखेको छु, उहाँहरूको जीवनमा परमेश्वरले म पास्टर हो भनेर भन्नुहुन्छ, 5 वर्षपछि उहाँलाई भेट्यो भनेदेखि अनि उहाँको सेवकाई छैन, पास्टर छैन, कता हुनुहुन्छ भनेर भन्दाखेरि म त यस्तो पो गर्दैछु, सेवकाई नै छैन है। अनि उहाँ एकदमै एक्साइटेड भएर प्रभुको सेवा गरिराख्नु भएको हुन्छ, तर उहाँलाई कुनै समयमा खाँचो पर्छ, घटी कमी पर्छ, आवश्यकता पर्छ, अनि आफ्नो बोलावटलाई छोडेर उहाँ चाहिँ पैसा कमाउनुतिर बाहिर गएको, बाहिर विदेशतिर गएर है पैसा कमाउन लागिराखेको हुन्छ। आज मैले त्यस्तो थुप्रै थुप्रै हामीसँग त्यो उदाहरणहरू छ र हामीले कसरी प्रिजर्भ गर्नुपर्छ, हामीले कसरी हामीलाई दिनुभएको सेवकाई, हामीलाई दिनुभएको आवश्यकताका कुराहरू, हामीलाई दिनुभएको बोलावटका कुराहरू हामीले कसरी प्रिजर्भ गर्नुपर्छ भन्ने कुराहरू चाहिँ हामीले जान्नुपर्छ। र दाउदले त्यहाँनिर रोटी दिएको छ, अनि खजुरको लड्डु दिएको कुराहरू छ, अनि त्यसपछि एउटा किसमिस दिएका कुराहरू त्यहाँनिर हामी पाउँछौँ। आमेन। र यो तीनवटा भोजको यो एउटा सन्देश छ। यहाँनिर रोटी, खजुर र किसमिस, यो तिनटै कुराहरूले आज हामीलाई परमेश्वरको वचनबाट के सिकाउँछ भने परमेश्वरले हाम्रो आवश्यकता पुरा गर्नुहुन्छ दैनिक रोटीद्वारा, मन्नद्वारा।
खजुरले परमेश्वरमा हाम्रो जीवन फलदायी हुनपर्छ भन्ने कुरा सिकाउँछ। र किसमिसले परमेश्वरको उपस्थिति र आनन्द हाम्रो जीवनबाट कहिले पनि हटेर जानु हुँदैन भन्ने कुरा देखाउँछ। परमेश्वरको उपस्थितिलाई हामीले प्रिजर्भ गरिराख्नुपर्छ है, प्रिजर्भ गरिराख्नुपर्छ है। अनि त्यसलाई हामीले एकदमै सुरक्षितसँगले राख्नुपर्छ, नत्र भनेदेखि के हुन्छ, हामी त्यहाँबाट फेरि हामी निस्केर गयौँ भने हामी कहिले पनि परमेश्वरको सेवा गर्न सक्दैनौँ। कार्यक्रम गर्न सक्छौँ, सङ्गति गर्न सक्छौँ, तर परमेश्वरको सेवा गर्नको लागि चाहिँ हामीलाई यो तिनवटा कुराहरू हाम्रो लागि आवश्यकता कुराहरू हुन्छ है। अनि त्यहाँनिर बाइबलले भन्दछ कि परमेश्वरको वचनले भन्दछ, दाउदले त्यहाँनिर कसैलाई पनि पार्सिलिटी नगरिकन, पक्षपात नगरिकन हरेक पुरुष र स्त्रीलाई दियो है, हरेक पुरुष र स्त्रीलाई दियो भनेर भन्दछ। दाउदले कसैलाई पनि पक्षपात गर्नु है। जहाँनिर परमेश्वरको सेवकाईको कुराहरू आउँछ है, जहाँनिर हामी परमेश्वरको सेवा गर्छौँ, परमेश्वरको उपस्थितिको सेवा गर्छौँ, करारको सन्दुकको सेवा सामुन्ने सेवा गर्छौँ भनेदेखि त्यहाँनिर कुनै पनि पक्षपातका कुराहरू हुँदैन। फेरि सङ्गतिमा हामी पक्षपातका कुराहरू गर्छौँ, जातभातको कुरादेखि लिएर धनी गरिबका कुराहरूदेखि लिएर है, अनि त्यसपछि हामीले लगाएको ड्रेस अनुसार है, अनि हामी बस्ने घर अनुसार अनि हामी के गर्ने गर्छौँ, पक्षपात गर्ने गर्छौँ है। हामीसँग भएको रुपियाँ पैसा, हामीले चढ्ने साधनका कुराहरू, गाडी चढ्ने, स्कुटर चढ्ने, साइकल चढ्ने या केही पनि नचढ्ने है, यी सबै भौतिक कुराहरूको आधारमा हामी मानिसहरूलाई के गर्ने गर्छौँ, जाँच्ने गर्छौँ है। र परमेश्वरको सेवा गर्नेहरूले मानिसहरूलाई भौतिक आधारमा जाँच्दैन है, उनीहरूको शारीरिक बनावटको आधारमा मानिसहरूलाई जाँच्न मिल्दैन। यदि तपाईँ र मैले निश्चित रूपमा साँचो रूपमा परमेश्वरको सेवा गर्छौँ भने तपाईँ र मैले मानिसहरूलाई कहिले पनि छुट्याउन मिल्दैन। हामीले सबैलाई बराबर रूपमा हामीले व्यवहार गर्न सक्नुपर्छ। यो खण्डमा एउटा राम्रो कुराहरू के छ भने दाउदले कुनै पनि मानिसलाई यो मेरो मानिस हो, त्यो तेरो मानिस हो भनेर विशेष प्राथमिकतामा राख्नु भएन। तर दाउदले के गर्नुभयो, सबै समुदायलाई नै त्यो रोटी, खजुरको डल्लो अनि त्यसपछिबाट है किसमिसको झुप्पा बाँडिदिनु भयो। हालेलुया। ताकि सबैमा एक समान होस् है। Let the blessings flow है। अब यो आशिषहरू सबै मानिसहरूको जीवनमा के भएको होस्, यो बराबर रूपमा भएको होस्। हालेलुया, आमेन। परमेश्वरको आशिष अगुवाहरूको लागि मात्र होइन। परमेश्वरको आशिष चाहिँ है एउटा विशेष व्यक्तिहरूको लागि मात्र होइन। परमेश्वरको आशिष चाहिँ आराधनामा अगुवाई गर्ने, एकदम बजाउन गाउन जान्ने मान्छेहरूको लागि, ट्यालेन्टेड मान्छेहरूको लागि मात्र होइन है। परमेश्वरको आशिष सबैको लागि बराबर हुन्छ जसले परमेश्वरको निरन्तर सेवा गरिरहन्छ। हालेलुया। प्रेरितको किताब 2:46 हामी पाउँछौँ, पहिला सुरु सुरुको मण्डलीहरूमा सबैले एकसाथ भोजन गर्थे र उनीहरू हर्ष र आनन्दले एकै साथमा के हुन्थे, सहभागी हुन्थे। हालेलुया। प्रेरितको किताब 4:32 पनि हामी पाउँछौँ, विश्वासीहरू त्यो समयहरूमा एउटै मनको र एउटै हृदयको भएर एकै साथमा हरेक कुराहरूमा सहभागी हुन्थे। साँचो आराधनाले समुदायमा साझेदारी अनि पार्टनरसिपका कुराहरू, सहभागिताका कुराहरू, प्रेम र उद्धारका कुराहरू लिएर आउँछ है। आराधना भनेको परमेश्वरको सेवा गर्नु हामीले सिकेका छौँ। सेवा नै हाम्रो लागि के हो, उत्कृष्ट आराधना। र हरेक आराधनाले बलिदानको माग गर्छ। जब बलिदानका कुराहरू हामी लिएर आउँछौँ त्यहाँ हालेलुया, अनि त्यहाँनिर हामी देख्छौँ, हामीले पहिलो इतिहासको किताब हामीले अघि पढ्दै थियौँ होइन, पहिलो इतिहासको किताब 16 अध्यायमा हामीले पढ्दै थियौँ। त्यहाँनिर के भयो, सबै कुराहरू अब त्यहाँनिर वेदी आयो, परमेश्वरको सन्दुक ल्याइयो, बलिदान भयो, आराधना भयो, आशीर्वाद। हालेलुया। हेर्नुहोस् है, यो प्रोटोकल, सन्दुक आयो, परमेश्वरको उपस्थिति आयो, बलिदान आयो है। अनि त्यसपछि सबैजना मानिसहरूले के गरे? परमेश्वरलाई आराधना चढाए है। अनि त्यसपछिबाट के भयो? त्यहाँनिर आशिषका कुराहरू खुला भएको कुराहरू हामी देख्दछौँ। आमेन। परमेश्वरसँग हामीहरू प्रार्थना गरौँ कि परमेश्वरले हामीलाई यी कुराहरूमा स्थापित गर्नुभएको छ। नो प्रेजेन्स, नो सेक्रिफाइस। परमेश्वर त्यहाँ हुँदै हुनुहुन्न भने बलिदान चढाएर के फाइदा है? त्यो त बालहरूले के अरे बाल देवताको लागि चढाएको बलिदानहरू जस्तो मात्रै हुन्छ है। तर परमेश्वर त्यही बलिदान, त्यही वेदी उनीहरूले पनि वेदी नै तयारी गरे, एलियाले पनि वेदी नै तयारी गरे। तर उनीहरूको वेदीमा सबै कुराहरू तयारी गरेर रातभरि कराउँदाखेरि पनि चाहिँ परमेश्वर त्यहाँ हुनुहुन्न, केही भएन। त्यो बलिदानमा, त्यो वेदीमा चढाएको बलिदानहरू अटस टसमस पनि भएन। तर एलियाले तयारी गरेको वेदीमा जब एलियाले घुँडा टेकेर परमेश्वरसँग प्रार्थना गरे अनि स्वर्गबाट आगो आयो र त्यो बलिहरूलाई के गर्नु, बलिदानलाई भस्म पार्यो भनेर बाइबलले भन्दछ। हालेलुया, आमेन। र हामीले तयारी गर्दै गर्दै जब हामी कुनै पनि सङ्गतिमा जान्छौँ, हामीले परमेश्वरको उपस्थितिलाई हामी महसुस गर्न सक्छौँ। हामी कुनै एक दुईजना मात्रै पनि कुनै ठाउँमा भेटघाट हुन्छ भने परमेश्वरको उपस्थितिलाई हामीले महसुस गर्न सक्छौँ कि परमेश्वर यहाँ हुनुहुन्छ भन्ने कुराहरू हामीले महसुस गर्न सक्छौँ। हामी मण्डलीमा, हामी मण्डलीको सेवकाईमा हुन्छौँ, परमेश्वरको उपस्थितिलाई हामी महसुस गर्न सक्छौँ। जबसम्म परमेश्वरको उपस्थितिलाई महसुस गर्दैनौँ तबसम्म कुनै पनि कुराहरू अगाडि नबढाउनुहोस् है, कुनै पनि कुराहरू अगाडि नबढाउनुहोस्। अनि जब परमेश्वरको उपस्थितिलाई हामी महसुस गर्छौँ अनि त्यसपछिबाट हामी परमेश्वरसँग सँग नै हामी अगाडि बढ्न सक्छौँ। हालेलुया, आमेन। अनि त्यहाँनिर के हुन्छ? आराधना, आशीर्वादका कुराहरू हुन्छ, उद्धारताका कुराहरू हुन्छ, चङ्गाइका कुरा हुन्छ, छुट। आमेन। अनि यो कुराहरूले हामीलाई, यो कुराहरू हाम्रो लागि के हो त? अति नै महत्त्वपूर्ण कुराहरू। साँचो आराधना उदार हृदयबाट आउँदछ। साँचो आराधना चाहिँ हाम्रो भित्र, हृदयभित्रबाट आउँदछ। र हरेक आराधनामा हामीले गरेका हुन्छौँ, दिएका हुन्छौँ है। हरेक आराधनामा हामीले परमेश्वरबाट आशिष पाउँछौँ र त्यो आशिषहरूबाट फेरि हामी के गरेका हुन्छौँ? दिएका हुन्छौँ। धेरै पटकमा हामी आराधनामा बलिदान चढाउँछौँ, आराधना लिन्छौँ है, आराधना गर्छौँ। त्यसपछि एउटा आराधनामा हामी खालि लिने कुराहरू मात्रै गर्छौँ। लिनुमा भन्दा दिनुमा असल छ भन्ने गीत पनि गाउँछौँ होइन। अनि के हुन्छ, हरेक आराधनामा के हुन्छ, दिने कुराहरू हुन्छ, आशिष बाँड्ने कुराहरू हुन्छ, हामीले पाएका कुराहरू एकअर्कासँग सेयरिङ गर्ने कुराहरू हुन्छ। हितोपदेशको किताब 11:25 लेखेको छ, उदार व्यक्ति समृद्ध हुन्छ, जसले अरूलाई ताजा तुल्याउँछ ऊ आफै पनि के हुन्छ, ताजा तुल्याइनेछ। हालेलुया, आमेन। उदार व्यक्ति समृद्ध हुनेछ, वृद्धि भएको हुन्छ, आशिषित हुनेछ, जसले अरूलाई पनि के हुन्छ, ताजा तुल्याउँछ र ऊ आफै पनि के हुन्छ, ताजा तुल्याइनेछ। हालेलुया। मेरो एकजना यहाँ साथी हुनुहुन्छ, उहाँले आफ्नो छतमा चाहिँ पुरा घिटौलाहरू त्यो सब्जीहरू लगाउनु भएको छ है। अनि उहाँले दुईटा फली त उहाँले त्यो उहाँको घरमा बस्ने भाडामा दिने मान्छेहरूलाई पालै पिलो बाँडिदिनु, आज तेरो पालो तरकारी खाने, आज तेरो पालो, आज तेरो पालो भनेर बाँडिदिनुहुन्छ। अनि म भन्छु उहाँलाई, अनि तपाईँले सधैँ बाँड्नुहुन्छ, तपाईँ चाहिँ के खानुहुन्छ भनेर, मैले बाँड्ने त्यहाँबाट पनि खान पाइहाल्छु नि भन्छ कि है। म एउटा तरकारी दिन्छु है, उसले ल बा है यो तरकारी पाकेको छ तपाईँ पनि खानुहोस् भनेर ल्याइदिन्छ भनेर भन्छ है। मैले दिएँ भने म जहाँबाट पनि म खान पाइहाल्छु, मेरो लागि त चिन्तै छैन रवि सर भनेर है। भनेको मतलब के हो, हामीले पाएका कुराहरू जब हामी दिन्छौँ नि, परमेश्वरले हाम्रो लागि एउटा अन्य जातिमा पनि त्यो विश्वास छ भने है, हामी परमप्रभुमा भरोसा गर्ने मानिसहरूमा कति ठुलो विश्वास स्थापित हुनुपर्छ। आमेन। अनि हामीले सिकेको कुरा के हो, दिनु भनेको giving is a part of worship.
दिनु भनेको के हो? एउटा आराधनाको भाग हो। हामीले दशांश दिन्छौँ, पहिलो फल दिन्छौँ, भेटी दिन्छौँ है। अनि यी सबै त परमेश्वरले आफ्नो वचनबाट ल्याउनु भएको के हो? यो चाहिँ आज्ञाहरू हो। विश्वास, आदर, धन्यवाद र आराधनाको हाम्रो यो के हो? हाम्रो एउटा श्रद्धा हो। हामीले प्रभु म विश्वास गर्छु, प्रभु म तपाईँलाई हाम्रो भित्रको कुराहरूलाई व्यक्त गर्न सक्नु के हो? परमेश्वरलाई आराधना दिनु। हालेलुया, आमेन। जब हामी परमेश्वरलाई पहिलो स्थान दिन्छौँ नि, अनि त्यति बेला के हुन्छ? परमेश्वरले दिन लाग्नुभएका कुराहरूलाई हामीले स्वीकार गर्न सक्छौँ। परमेश्वरलाई पहिलो स्थान दिनु भनेको परमेश्वरले गर्न लाग्नुभएको कामलाई हामीले ग्रहण गर्नु है। म फेरि पनि भन्दैछु, जब हामीले परमेश्वरलाई पहिलो स्थान दिन्छौँ भन्ने बित्तिकै के हो? अब परमेश्वरले गर्न लाग्नुभएको कामलाई म स्वीकार गर्नको लागि तयारी छु है भनेर भन्नु। आमेन। हाम्रा सबै आशिषको स्रोतहरूको हुनुहुन्छ प्रभु येशू ख्रीष्ट नै हुनुहुन्छ। हाम्रो सबै आशिषको स्रोतहरू हामी दशांश, पहिलो फल, भेटी, जसरी परमेश्वरलाई आदर दिन्छौँ है, हामीले त परमेश्वरलाई आदर मात्रै दिएका छौँ, तर उहाँले त प्रतिज्ञा गर्नुभएको छ कि उहाँले त हाम्रो ढुकुटीहरू भरिन्जेल पोखिन्जेल दिनुहुन्छ। हाम्रो दाख र हाम्रो भाँडाहरू है, हाम्रो भाँडाहरू चुल्लिएर पोखिन्जेल गरेर दिन्छु भनेर प्रतिज्ञा गर्नुभएको छ। हामीले त उहाँलाई दिने आदर मात्रै हो है। दशांश दिनु भनेको उहाँलाई आदर गर्नु, भेटी दिनु भनेको उहाँलाई आदर गर्नु, अगौटे फल ल्याउनु भनेको उहाँलाई आदर गर्नु हो। आमेन, हालेलुया। तर हामीले दिएको आदरमा तपाईँले हितोपदेशको किताब 3:9 र 10 पदमा हामीले धेरै पटक हामीले हेरेका छौँ है। अनि परमेश्वरले चाहिँ हामीले पहिलो र उत्तम कुराहरूबाट हामीले परमेश्वरलाई आदर दिन्छौँ र हामीलाई बाँकी रहेको हामीले उगारेको कुराहरूबाट होइन, र पहिलो स्थान फर्स्ट प्रायोरिटी परमेश्वरलाई दिन्छौँ। अनि त्यसपछि एउटा परमेश्वरले के गर्नुहुन्छ? हाम्रो जीवनमा उन्नति, आशिषका कुराहरू, प्रशस्तताका कुराहरू ल्याउनुहुन्छ। अब्राहमले मल्कीसेदेकलाई सबै कुराको दशांश दिए। हाबिलले आफ्नो बगालबाट उत्तम भागहरू ल्याएर परमप्रभुलाई चढाए। इजरायलीहरूले आफ्नो भूमि र उब्जनीको पहिलो फलबाट परमेश्वरलाई आदर गर्थे, परमेश्वर कहाँ लिएर आउँथे। हालेलुया। पहिलो फल दिनु भनेको नि, हे परमेश्वर मेरो जीवनमा तपाईँ पहिलो हुनुहुन्छ भनेर हामीले सम्मान गर्नु। हालेलुया। हामीले पहिलो फल दिनु भनेको, फर्स्ट फ्रुट दिनु भनेको, फर्स्ट फ्रुट हाम्रो वर्षमा एकचोटि मात्र हुँदैन, तर एक वर्षमा हाम्रो खेतीबारीमा कति धेरै उब्जनी हुन्छ, हरेक कुराको अगौटे फल हामी के लिएर आउँछौँ? परमप्रभु कहाँ लिएर आउँछौँ। म परमेश्वरलाई धन्यवाद दिन्छु है। हाम्रो के अरे एपोस्टोलिक घरानामा, प्रेरित घरानामा है एकजना छोरा हो, अनि उहाँले घरमा भएको हरेक उब्जनीको अगौटे फल लिएर आउनुहुन्छ, इभन खुर्सानीको पनि अगौटे फल लिएर आउनुहुन्छ। र त्यसको फल है, उहाँले घरमा बङ्गुर काटेको छ भने त्यसको पनि अगौटे फल, हरेक कुराहरूको अगौटे फल लिएर आउनुहुन्छ। मलाई आवश्यकता छ भनेर होइन, मेरो घरमा होस् कि नहोस्, ए बाबाको छ नलैजाउँ है भनेर होइन, बाबाको छैन लैजाउँ भनेर पनि होइन, तर उहाँले परमेश्वरलाई चाहिँ पहिलो प्राथमिकता दिनुभएको कारणले गर्दाखेरि उहाँले हरेक कुराहरूको पहिलो फल लिएर आउनुहुन्छ र परमेश्वरले उहाँलाई यति धेरै स्थापित गर्नुभएको छ, यति धेरै वृद्धि गर्नुभएको छ। निश्चित रूपमा परमप्रभु उहाँको जीवनमा प्रकट हुनुभएको छ। हालेलुया, आमेन। दिनु आराधनाको एउटा के हो त महत्त्वपूर्ण भाग हो। दिनु भनेको चाहिँ आराधनाको एउटा महत्त्वपूर्ण भाग हो। हामीले यो कुरालाई नबिर्सौँ है। हामीले अबको दिनहरूमा हाम्रो सेवकाई र हाम्रो जीवनमा परमेश्वरले कसरी काम गर्दै हुनुहुन्छ भन्ने कुराहरूको यो महत्त्वपूर्ण भाग हो। हामीले धेरै सैद्धान्तिक कुराहरू हामीले सिकेका छौँ, हामीले परमेश्वरको वचनबाट धेरै कुराहरू सिकेका छौँ, तर हामीले कुन कुराहरूमा हामी चुकिराखेका छौँ भन्ने कुराहरू हामीले निर्क्यौल गर्नुपर्छ र त्यसलाई हामीले छुट्याउनुपर्छ। पहिलो इतिहासको किताब 29:9 भन्छ है, पहिलो इतिहासको किताब 29:9 हामी यो पढ्नेछौँ यसलाई। पहिलो इतिहासको किताब 29:9 पदमा, पहिलो इतिहासको 29 अध्यायको 9 पदमा हामी हेर्छौँ। बाइबलले परमेश्वरको वचनले भन्दछ, मानिसहरूले आफ्ना अगुवाहरूले यसरी राजी खुसीसित दिएकामा आनन्द मनाए, किनकि तिनीहरूले आफ्ना हृदयको भक्ति साथ परमप्रभुको निम्ति राजी खुसीसित ती दिएका थिए। दाउद राजा पनि साह्रै आनन्दित भए। मानिसहरूले आफ्ना अगुवाहरूले यसरी राजी खुसीसित दिएकामा आनन्द मनाए, किनकि तिनीहरूले आफ्ना हृदयको भक्ति साथ परमप्रभुको निम्ति राजी खुसीसित ती दिएका थिए। हालेलुया। राजी खुसीसित दिएका थिए। दिनेले उदार चित्तसँगले दियोस्, तर मनमा करुवाहट भएर होइन, सङ्कोच भएर होइन। अब हामीले हृदयमा जे सङ्कल्प गर्छौँ त्यो सङ्कल्प गरे अनुसार दियोस् भनेर बाइबल हामीले नयाँ नियममा पनि त्यो कुराहरू पढ्न पाउँछौँ। आमेन। अनि त्यसपछिबाट दोस्रो कोरिन्थीको किताब 9:7 पदमा हेरौँ। दोस्रो कोरिन्थीको किताब 9:7 पदमा, दोस्रो कोरिन्थीको किताब 9:7 पदमा, दोस्रो कोरिन्थीको किताब 9:7 पदमा, अनि हरेक मानिसले आफ्नो मनमा संकल्प गरे बमोजिम दियोस्, इच्छा नभई होइन, न त करकापमा परेर, किनभने खुसी साथ दिनेलाई परमेश्वरले प्रेम गर्नुहुन्छ। परमेश्वरले तिमीहरूलाई हरेक आशिष प्रशस्त मात्रामा दिन सक्नुहुन्छ, ताकि तिमीहरूसित सधैँ नै हरेक कुरा प्रशस्त होस् र हरेक असल कामको निम्ति तिमीहरूले प्रशस्त मात्रामा दिन सक। यसरी लेखिएको छ, उसले छर्छ र गरिबहरूलाई दिन्छ, उसको धार्मिकता सदा सर्वदै रहिरहन्छ। हालेलुया, आमेन। यहाँनिर हामी परमेश्वरको वचनमा स्पष्टसँगले पाउँछौँ, साँचो आराधना भनेको हामीले गीत गाउन, भजन गाउन मात्र होइन, तर हाम्रो हृदय, समय, शरीर, सेवा, सम्पत्ति सबै कुराहरू परमेश्वरलाई आराधनाको रूपमा के अर्पण गर्न सक्नु। हालेलुया। उदारपूर्वक दिने उदाहरणहरू हामी बाइबलमा पाउँछौँ। हामीले कसरी चाहिँ उदार चाहिँ हामी दिन सक्छौँ? हामीले उत्तम कुराहरू परमेश्वरलाई दिए। विधवाले आफ्नो जीवनबाट कमाएका सबै कुराहरू नै भेटीको रूपमा विधवाले ल्याए। मरियमले बहुमूल्य अत्तर चाहिँ येशूको सम्मानको लागि लिएर आए है। अनि त्यसपछिबाट म्याकेडोनियाको मण्डलीले गरिबीमा पनि, उनीहरूको गरिबीमा पनि उनीहरूको औकातभन्दा बढी चाहिँ दिएका थिए है। र यी सबै कुराहरू चाहिँ के हो त? साँचो हृदयबाट आउने कुराहरू। अनि परमेश्वरको वचनले भन्छ, देऊ र तिमीहरूलाई दिनेछ है, किनभने परमेश्वर कुनै मानिसहरूको लागि, कुनै मानिसहरूको ऋणी हुनुहुन्न। देऊ र तिमीलाई दिनेछ। यो प्रोटोकल हो। पहिला के हो? देऊ है, र तिमीलाई दिनेछ। जब हामी दिन्छौँ, दिने बित्तिकै हामीलाई थाहा हुन्छ कि अब हामीले पाउने कुराहरूको लागि हामी के गर्छौँ? अटाउने ठाउँ बनाउँछौँ। कसरी दिनुहुन्छ परमेश्वरले? यो कुराहरू हामी हेरौँ लुकाको किताब 6:38 मा, लुकाको किताब 6:38 मा हामी हेरौँ, देऊ र तिमीलाई दिनेछ है त। लुकाको किताब 6:38 पदमा हामी हेर्छौँ कसरी दिनुहुन्छ। हेर्नुहोस् है, परमेश्वरको वचनको सिद्धान्तमा परमेश्वरको वचनले कसरी दिनुहुन्छ। If we believe in the Lord, वचनलाई हामी विश्वास गर्छौँ र यदि परमेश्वरको वचन अनुसार हामी गर्छौँ भने अब बाइबलले भन्दछ, लुकाको किताब 6:38 मा है, 38, 37, 38, ओके है। अरूको न्याय नगर र तिमीहरूको पनि न्याय गरिने छैन। अरूलाई दोषी नठहराऊ र तिमीहरू दोषी ठहराइने छैनौ। क्षमा गर र तिमीहरूलाई पनि क्षमा गरिनेछ। देऊ र तिमीहरूलाई पनि दिइनेछ। मानिसहरूले प्रशस्त परिमाणमा खाँदी खाँदी बेसरी हल्लाएर पोखिने गरी तिमीहरूको पोल्टामा राखिदिनेछन्, किनकि जुन नापले तिमीहरू दिन्छौ त्यही नापमा तिमीहरूले पनि फिर्ता पाउनेछौ। हालेलुया, आमेन। अब तपाईँले यति दिनुहुन्छ भने यो बिउको रूपमा तपाईँ दिनुहुन्छ है, भनेदेखि अब हामीले त्यो पाउनको लागि ठाउँहरू तयारी गर्नुपर्छ। किनभने के भन्छ, जुन नापले तिमीहरू दिन्छौ त्यही नापले तिमीहरू के गर्नेछौ, फिर्ता पाउनेछौ। प्रशस्त परिमाणमा खाँदी खाँदी बेसरी हलाएर पोखेर तिमीहरूको पोल्ठामा राखिदिनेछन्। हालेलुया। हामी जब परमेश्वरको सेवा गर्छौँ, जब हामी परमेश्वरको आराधना गर्छौँ, जब हामी परमेश्वरलाई आदर दिन्छौँ भनेदेखि परमेश्वर कसैको पनि ऋणी हुनुहुन्न, कसैको पनि ऋणी हुनुहुन्न। उहाँले सबै कुराहरू हाम्रै लागि नै, हामीलाई नै दिनुहुन्छ। हितोपदेशको किताब 19:7 लेखेको छ, गरिबमाथि दया गर्नेले परमप्रभुलाई ऋण दिन्छ र उहाँले उसको कामको बदला दिनुहुनेछ। हालेलुया। गरिबमाथि दया गर्नेले परमप्रभुलाई ऋण दिन्छ, तर गरिब को हो भन्ने कुराहरू पहिचान गर्नुपर्छ, त्यसको शिक्षा छुट्टै छ है त। अनि हिब्रूको किताब 6:10 लेखेको छ, परमेश्वर अन्यायी हुनुहुन्न कि उहाँको नाउँको निम्ति तिमीहरूले देखाएको प्रेम बिर्सनुहुन्छ है। परमेश्वरले अन्याय गर्नुहुन्न, हामीले चाहिँ परमेश्वरप्रति देखाएका कुराहरू र परमेश्वरप्रति गरेका कुराहरू, प्रभु येशूको नाउँमा गरेका कुराहरू उहाँले बिर्सनुहुन्न। परमेश्वरको वचनमा लेखिएको छ, येशूले भन्नुहुन्छ, यदि तिमीहरूले मेरो नाउँमा कसैलाई एक गिलास पानी दियौ भने पनि है, त्यसको पनि इनाम तिमीहरूले पाउनेछौ। हालेलुया। परमेश्वरको आराधनामा है, आराधना र सेवामा के छ? आशिष छ। जब हामी परमेश्वरको आराधना गर्छौँ, वर्सिप गर्छौँ, उहाँको सेवा गर्छौँ, त्यहाँ निश्चित हरेक स्वतन्त्रताको आशिष। प्रस्थानको किताब 23:25 भन्छ, तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरको सेवा गर्नु अनि उहाँले तिमीहरूको रोटी र पानीलाई आशिष दिनुहुनेछ र म तिमीहरूका रोग बीचबाट रोग हटाइदिनेछु। हालेलुया, हालेलुया। यहाँनिर हामी के पाउँछौँ? परमप्रभुले हाम्रो लागि हेरचाह गर्नुभएको, व्यवस्थापन गर्नुभएको, वास्ता गर्नुभएको, फिक्री गर्नुभएका कुराहरू हामी पाउँछौँ। परमेश्वरसँग हामी प्रार्थना गरौँ र यो समयमा परमेश्वरले हाम्रो हृदयहरू अझ धेरै पवित्र आत्माद्वारा तयारी गर्नुभएको होस् र अबको दिनहरूमा परमेश्वरको मण्डली कसरी जानुपर्छ र हामीले कसरी परमेश्वरको सेवा गर्नुपर्छ भन्ने कुराहरूमा परमेश्वरले हामीलाई स्पष्ट निर्देश दिनुभएको होस्। पवित्र आत्माको भरपूरी र उहाँको सामर्थ्य हाम्रो जीवनमा उहाँले राखिदिनु भएको होस्। प्रभु येशू ख्रीष्टको नाउँमा यहाँहरू सबैजनालाई आशिष भएको होस्। जय मसीह। God bless you. Jay Masih.